आज विनोद भाइको यो पुरानो डस्ना बोकेर गाउँले बुहारीमा डेब्यू हुँदैछ।
कसो बद्दै हौ डोङ डोङ बुढी।
ढाडियो।
केही खाएको छैन मैले।
आमा भुँडी त ढाडिएको रहेछ यो मान्छेको त, भ्वाक भ्वाक गर्छ।
भुँडी दुखेर
हाम्रो प्याट प्याट गर्छ नि उसको,
केही खाएको छैन फेरि। हिजो दिउँसो रोटी खाएको, सेलरोटी एउटा खाएको।
त्यो लादी लादी होला है।
कस्तो
ढ्वाक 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 गर्छ बुढी त।
त्यो लादी लादी होला भित्र है।
यो मामा त फोहोर बोल्नको त नम्बर वान।
के छ?
त्यो लुगेको छ यो माटो साटो के के छ?
मलाई एउटा आइडिया आयो कन्ठे भाइ, अब यो तैँले बोकेका सिरक डसना भाँडाकुँडा र मैले बोकेको रासन पानी सबै यतै कतै जङ्गलमा लुकाएर घर जाने। अनि त्यो तोते बुढालाई केही हुँदैन, पानी भरिन्छ।
स्ट्यान्ड कहाँ ल्याएको छ फेरि अर्को?
अब अर्को त पचो पचो।
ल एउटा यो फुलबाट।
हेलो हो दर्शकवृन्द, म हुँ बन्ठे मामा, म हुँ बन्ठे मामा। यो भिडियो ब्लग हेर्नु होला र
गाउँले बुहारीको
के भन्दैछ यो मान्छे?
भलाक्न सलक।
हाम्रो गाउँले बुहारीको आमालाई तथा नाम छाडा बोल्ने केटा यही हो है, चिनिराख्नु। बाटोमा भेट्दा जेले पाउँछ त्यसले हान्नु, परे म बिहोरौँला। यो भिडियो पस्केको छु, सबैलाई मन पराइदिनु होला यो भिडियोहरू।
छिटो छिटो गरेर आइहाल्नु त।
ल हामी माथि जङ्गलमा जाँदैछौँ है त। जङ्गलमा चाहिँ यो मेरो भान्जा भान्जी अनि नाति अनि त्यसपछि यति नै उनीहरूलाई चाहिँ जङ्गलमा घरमा सुतेको अवस्थामा गएर हामीले मर्तेल छर्केर आगो लगाउने उनीहरूको घरमा त्यो कार्य गर्दैछु। हेर्दै जानु होला है त, कस्तो लाग्छ। अब यहाँ हामी दिदीभाइ मिलेर त्यो जङ्गलमा घरबाट निस्केर गएको भान्जा भान्जी बुहारी अनि नाति त्यहाँ बास बसेको बेलामा चाहिँ हामी दिदीभाइले गएर मर्तेल छर्केर आगो लगाइदिनेछौँ त्यो सानो झुपडीमा। हेर्नु होला है त।
यति बाक्लो यति बाक्लो भएछ कि लटक्क भयो।
हो र आज कुक तिमी हो भाइ?
भातमा अझै मासुमा दुईटा हाल्नु, अचार लास्टै पिरो छ।
कि जड्या हो? जड्या हो तिमी?
बाबु यार तिमी यार त्यस्तो मलाई जडिएको जस्तो कुरो नगर त।
पिरो छ आमा त्यो अचार बेसी। पर्दैन पर्दैन।
ल हेर्नुहोस् दर्शकवृन्द, गाउँले बुहारीको सुटिङ, गाउँले बुहारी सिरियल सुटिङको रिपोर्ट यहाँलाई प्रत्यक्ष देखाइरहेको छु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त, सेयर पनि गर्नुहोला, धेरैभन्दा धेरै माया गरिदिनु होला। यो रोलमा चाहिँ उहाँ मेकअप गर्नुहुने चाहिँ बुहारीको रोल, अनि अर्को उहाँ हुनुहुन्छ तरकारी केलाउने, उहाँ चाहिँ सासु है। म चाहिँ उहाँ दिदीको भाइ बनेर खेलेको छु, बन्ठे भाइ अर्थात् बन्ठे मामा। बन्ठे भ्लगलाई यहाँले सब्सक्राइब गरिदिनुहोस् अनि त्यहाँ आएको हरेक भिडियो हेर्नको लागि चाहिँ बेल आइकन अन गरिदिनु होला है, अलमा क्लिक गर्नुहोला। त्यसपछि त्यहाँ प्रत्येक हप्ता आउँछ त्यो भिडियो, गाउँले बुहारी कसरी सुटिङ हुँदैछ, कति कति भएको आउँदैछ भन्ने कुरा सुटिङ रिपोर्टहरू यहाँलाई प्रसारण गरिरहेको छु। सबै भिडियो राम्रोसँग हेरिदिनु होला। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द माझ नमस्कार भन्दै हाम्रो विनोद भाइको आज पोको बोक्ने, आज विनोद भाइको यो पुरानो डस्ना बोकेर गाउँले बुहारीमा डेब्यू हुँदैछ है भाइ। तिम्रो आज डेब्यू होइन, डेब्यू गर्ने होइन आज भाइ? कहाँ जाने भाइ यो बोकेर?
एउटा अझै चाहियो भाइ।
मनाङ जाने? के भयो?
कसो बद्दै हौ डोङ डोङ बुढी।
ढाडियो।
केही खाएको छैन मैले।
आमा भुँडी त ढाडिएको रहेछ यो मान्छेको त, भ्वाक भ्वाक गर्छ।
भुँडी दुखेर ढाडेर
त्यो
हाम्रो प्याट प्याट गर्छ नि, उसको भुक भुक गर्छ,
केही खाएको छैन फेरि। हिजो दिउँसो रोटी खाएको, सेलरोटी एउटा खाजा।
त्यसमा केही हाल्नु पऱ्यो क्या बाल्टिनमा।
त्यो लादी लादी होला है,
छ्या कस्तो फोहोर बोलेको
ढ्वाक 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 गर्छ बुढी त।
त्यो लादी लादी होला भित्र है।
यो
यो
त्यो दुइटा
सक्दैनन् यार आमाले, सक्दैनन्।
मामा त फोहोर बोल्नको त नम्बर वान।
के छ
त्यो लुगे बोक्छन्, यो माटो साटो के के छ
हो र?
खै त बाटो हालेको त अनि त्यत्रो भारी बोक्नु
बोरामा छ यही माथि देऊ नि त, त्यसो भने बोरा मात्रै आमालाई भाइले यो बोक्छ बाल्टिन
के
म यो बोक्नु
यो विनोद भाइले बोक्ने हो कि आज तिम्रो गाउँले बुहारीमा डेब्यू गर्दैछ है,
यसो गर, भित्र त्यो ग्यालिन ल्याउ त, ग्यालिन चाहिँ त्यहाँ घुसाएर त।
यहाँ भित्र बाल्टी
अँ
डेब्यू गर्दैछ तिमी है आज के रोलमा?
रोल हो, त्यो रोल हो पागल।
भाइ तिम्रो पनि सिन लामो छ भाइ, तिमी त
लामो होस् न त, लामो होस् न त।
तिमी बौला पागल हो तिमी।
त्यही त होइन, म पौरा जस्तै छु।
तिमी त्यो तर तिमी यसरी हिँड्नु हुन्थेन कि, तिमी बरु अलिकति च्यात्याकरण मसँग छ घरमा होइन, अनि बसरतिर हिँड कि बरु पैसा नि कमाइन्छ।
किन किन बस छ्या के भन्नुभएको हौ त्यस्तो?
मागेर हिँड्नु नि, मागेर यार मान्छे छोरी पाइन्छ यार, अनि जाँठो पैसा पाइँदैन।
म त राम्रै कुरा भन्न आँट्नु होला भनेर सुनिराखेको त
राम्रै हो त नि, चिन्दैन
भएन। मजदुरी गरेर खानुपर्छ, माग्नु चाहिँ नपर्छ है, त्यस्तो नभन्नु।
मुखसु।
माग्यो भने भाइ छोरी पाइन्छ, पाइन्छ पाइँदैन?
त्यो त अन्त चलेको रीतिरिवाज नै हो।
अनि अरू किन पाइँदैन?
मागेर खानेकुरा मागेर पाइन्छ भन्ने छ त, सधैँ मागेर पुग्छ।
मागेर मान्छेको त्यो जिन्दगी चल्ला।
उसो भए रोमन दाइहरूको घरमा माग्नु जानु।
मामाको त बानी त्यही छ आजभोलि, मामाको बानी। बाल्टिन के
भुँडी दुखेर म त
फाल न पानी।
एकैछिन यस्तो साह्रो दुख्छ है।
बुवामा आउनु धेरै बोल्नु पर्दैन, अलिकति यसो पासिङ
माटो चाहिँ झारेको नि।
मादल बजाउनु दोहोरी गाउने बेला भएछ, मादल बजाएर नहान्नु है, म
टाउको चिलाउनु रहेछ।
डल्लीहरू चाहिँ कति बजी आउने, कतिखेर आउने?
आउँछ 1-2 बजी।
तर अस्ति चाहिँ रोमन दाइले
मलाई एउटा आइडिया आयो बन्ठे भाइ। अब यो तैँले बोकेका सिरक डसना भाँडाकुँडा र मैले बोकेको रासन पानी सबै यतै कतै जङ्गलमा लुकाएर घर जाने, अनि त्यो तोते बुढालाई र डल्लीलाई भन्ने कि हामीले छोरा बुहारीलाई पुऱ्याइदिएर आयौँ भनेर ढाँटिदिने।
फेरि जाउँ त आमा, लुकामसम्म मात्रै जानु।
हो लुकामसम्म मात्रै
त्यही कतै जङ्गल झाडीमा लुकामसम्म मात्रै
ल।
जाने फेरि सित
है। तपाईँले बोलेको डाइरेक्ट अब पछि छ क्या, त्यसलाई अझै खसाउनु ल।
जामै ल। Roll
action.
बन्ठे भाइ, मलाई एउटा आइडिया आयो। अब यो तैँले बोकेका सिरक डसना भाँडाकुँडा र मैले बोकेको रासन पानी यतै कतै झाडीभित्र लुकाम।
अब सेम है फेरि लुकाम। अनि घर गएर ती तोते बुढालाई र भान्जीलाई हामीले त छोरा बुहारी बस्ने ठाउँमा यो सामान बोकेर गएको थियौँ, उनीहरू त घरमा रहेनछन्, कतै घुम्न गयो होला भनेर हामीले त त्यो सामान झुप्रामा रहेनछन्, अनि उनीहरू कतै घुम्न गयो होला नि के, अनि त्यही भएर हामीले त उनीहरू आउँछन् भनेर त्यो घर बाहिरै राखेर हामी त आएको।
घरमा झुप्रामा रहेनछन् भन्ने,
अनि यसपछि त कुरा मिलिहाल्यो नि भाइ। यति
अनि घरमा गएर होइन,
जाऊँ त। Roll action.
अनि घरमा गएर ती तोते बुढा र तेरो भान्जीलाई हामीले सबै सामान त्यो झुपडीमा पुर्याएका थियौँ। भएन,
पाहुन जाँदाखेरि घरमा कोही पनि रहेनछन्, कता घुम्न गयो होला होइन, घुम्न गयो होला भनेर हामीले त त्यही बाहिर छोडेर आयौँ।
अकमत्यो ल जाऊ जाउँ जाउँ जाउँ, म भन्छु जाउँ।
त्यसपछि त यति गरेपछि त कुरा मिलिहाल्यो नि भन्थे।
रोल।
एक्सन।
त्यसपछि सुरुमै त्यसपछि है, त्यसपछि घरमा गएर ती तोते बुढा र तेरी भान्जी भनौतीलाई हामीले सामान लिएर त्यो झुपडीमा गएका, छोरा बुहारी त झुप्रामा रहेन रहेछन्, अनि हामीले त त्यहीँ बाहिर राखिदिउँ भन्नुपर्छ। अनि त्यसपछि त कुरा मिलिहाल्छ नि भाइ।
खुसी भएर हुन्छ दिदी, अब त्यसै गर्नुपर्छ,
के बन्थ्यो मामा षड्यन्त्र रहेछ
राडी रोन्डी भनेछन् मलाई सिउँदोमा पनि,
अँ क्या कस्तो नराम्रो
त्यसै गर्नु पर्ला जस्तो छ है।
यसमा नि भनेछन्, उहाँ सिउँदोमा पनि
यसमा नि भनेछन्।
कसले कसले सल्ले म अहिले त्यो नभन्दा त्यो नभन्
भनेछ, पलालाई राडी भनेको छ,
मामा हो फेरि बिचरा भाइ हो फेरि।
पलालाई राडी भनेको छ, मलाई रोन्डी भने।
त्यो नभन्
यो फुपू भनौटी कहाँबाट मरी फेरि यहाँ।
हो त्यसो भन्छ ओ भाइ के नभन्दा
ब्याग न मामा, ब्याग न।
त्यो भनिहाल्छ भने यहाँको तिमी फेरि के भन्छ मामा?
ल हुन्छ दिदी, अब त्यसै गर्नु पर्ला जस्तो छ। ल रोल
रोमन सर पछि लाग्दैन।
यति हो भाइ।
ल त्यसो त रोल
ल एक्सन।
हुन्छ दिदी, त्यसो भए त्यसै गर।
त्यसै गर्नु पर्ला जस्तो छ। Roll action.
हुन्छ दिदी, त्यसै गर्नु पर्ला जस्तो।
कट, एउटा रियाक्सन मात्रै आएको होइन,
पुग्छ पुग्छ।
दिदीले जसो भन्यो त्यस हुन्छ भन्छ भाइ चाहिँ,
त्यही त।
ल ल
जे भनौँ त्यही हुन्छ भन्छ, के गर्नु,
टुसा सर, टुसा दाल कहाँ पुग्छ?
अँ
कहीँ पुग्दैन,
ल ल
डढ्दैन, केही हुँदैन, पानी भरि त।
स्ट्यान्ड कहाँ ल्याएको छ फेरि अर्को रहेछ त।
त्यही त। अब अर्को त पचो पचो अर्को
ल एउटा यो फुलबाट, यो फुलबाट
फुलमा अरे सिस्नो सिस्नो छ म त
हेर्छु न। अब उनीहरू आउट भएपछि यसो हिँड्न थालेपछि बिस्तारै चलेर यो फुलमा फोकस।
भिडियो चाहिँ बनाएको नि त्यतिकै तोकिराख।
अहिले पोल्ला नि, तल सिस्नो छ नि टन्ने।
मजा लाग्यो के हुन्न, मजा लागेको
यो सिस्नाले त सिस्नाले अलिअलि पोल्छ।
सिसा चाहिँ होला विचार गरेर।
यताबाट उयो गर्दा झर्ना इन हुने, झर्ना इन हुने यहाँबाट यसो गरेपछि
अब के हो त
अँ
ए
हामी के हो र?
अब तपाईँले यो भुइँमा छ है तपाईँको चाहिँ होइन,
सिस्नाले पोल्ने पनि त।
बोक्ने
जाम जाम अँ ल झिङ जाम जाम भनेर यति होइन तपाईँले भन्ने।
भाइले भन्ने जाम
म त तपाईँको नमस्ते नि फर्काउँदिनँ, कस्तो भने यस्तै नमस्ते।
नरिसाउनु न।
कोठामा बसेर मस्त गरेर म आउँदैछु सर बाटोमा, यस्तो मजा।
त्यही पनि
हेर्नु न आमा।
नमस्कार।
नमस्ते।
जाऊ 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 भाइ, पहिला यसलाई यसो कति पनि नदेखाउ ल।
अन्न पानी रासन पुऱ्याइदिने गएको छोरा बुहारीलाई।
फुललाई
अब झाडीभित्र लुकाएरै खाउला,
त्यसलाई लास्टमा चाहिँ यहाँ गएर फोकस यसरी आउट गरिदिनु।
अँ यो हो, यो फुलमा फोकस।
झाडीभित्र लुकाएर घर जान्छौँ र बुढालाई पुर्यायौँ भन्छौँ हामी त।
बस त, खिच त एकदम अलिकति पछाडि आऊ। हो
सिस्नो सिस्नो रहेछ है।
ल बस न, बस न पहिला।
यस्तो भने यहाँ बसिरहेको हुन्छु, अलिक देखिने हेर्ने हिँड्न थाले सर।
अँ बसिरहनु। आमा हिँड्न थालेपछि, हिँड्न थालेपछि अँ ट्याक्क फुलमा फोकस आउनु पऱ्यो, फुलमा ट्याक्क फुलमा। यो
ल जाउँ है त सर।
ल जाउँ,
ए बाबुसँग त आए हामी हुँदैन त, बाहिर गएर फेर भइगयो त।
चाबी यहीँ छ। अँ के अरे
अनि अहिले त छिटो गरेर छिटो रेडी हुनु है।
यस्तो गर्नु ल, ल हिँड।
बुम तल त्यहाँ उयो यसरी आइदिनु।
तर म भनिहाल्छु नि, हिँड हिँड गोज्याङ्रे, अब त्यसै गर्नुपर्छ भन्ने हो नि त।
यस्तो भनिसकेपछि
भाइ तिमी ल्याङ ल्याङ नगरी है, आउँछौ।
भने पछाडि यो गोरा ट्याक्क कहाँ कहाँ यसो गोरा समात्न लाग्दाखेरि तपाईँ यसो गर्दाखेरि बन्ठी अगाडि यता जो हुन्छ,
कस्तो हौ यो दाइलाई जे उनी बोल्नुपर्छ।
ए रौ न त,
ए गोरु मुर्दार यता गर हुन्छ त, यता हिँड भनेर यता उनी है।
यता कहाँ त उक्लिनु यस्तो?
धेरै उलिनु पर्दैन, उता यसो पुग्नु भन्छ। यसो गएको जस्तो चाहिँ गर्नु न।
ए अब फेरि कहाँ पुग्या?
यहाँ यसो छ भने
यहाँ समाउन भ्याउनु परेन मैले। यो बोकिसकेर त्यता कहाँ जानु लाग्यो, यता हिँड भन्ने?
अँ तपाईँले त्यो यो गर्दाखेरि चाहिँ ऊ अगाडि गइसकेको हुन्छ के फेरि।
ए नबोकिकन समाइहाल्ने।
अँ त्यसपछि यता गएर हुन्छ त, यता जाने हो, जङ्गल यता छ।
जाउँ है त,
ल
यस्तो
जाऊँ सर।
ल
रोल
एक्सन।
हिँड हिँड गोज्याङ्ग्रा, अब त्यसै गर्न पर्छ।
जाउँ जाउँ
ए बन्चे मुर्दार, त्यता होइन यता हो के, झाडी यता छ जङ्गल, यता हिँड।
ए ल ल जानु जानु आमा, जानु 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 जानु। कट होल्ड राख्नुपर्छ कि भाइ, त्यो चल्ने होइन नि तिमी, फेरि गर्नु पऱ्यो।
के भयो?
कस्तो भयो एकछिन हेर्छु नि, बिस्तारो म ल्याइराखेको छु।
फुलमा गइसकेपछि त सकियो, फोकस त्यहाँ हानेपछि त होल्ड बस्ने हो। पख्नु है, पख्नु म हेर्छु है।
फेरि गर्नु पर्यो। यहाँबाट बल्ल बल्ल चढिरहेको थिएँ।
बल्ल हिँड्न थालेपछि चल्ने हो। ठिक छ सर।
हेलो हेलो दर्शकवृन्द, म हुँ बन्ठे मामा।
म हुँ बन्ठे मामा। यो भिडियो भ्लग हेर्नु होला। र गाउँले बुहारीको
भिडियो भलक के को भलाक्न सलक
के भन्दैछ यो मान्छे?
भलाक्न सलक।
हाम्रो गाउँले बुहारीको आमालाई तथा नाम छाडा बोल्ने केटा यही हो है। चिनिराख्नु, बाटोमा भेट्दा जेले पाउँछ त्यसले हान्नु, परे म बिहोरौँला,
म यता बिहार
यही हो। केही भएन भने मै बिहोरौँला, केही भयो भने तपाईँहरू आफै जान्नुहोस्। यही केटा हो यही गाउँले बुहारी आमालाई धेरै सराप्ने, चिनिराख्नुहोस् है। फेस यही हो।
म सराप दिनँ,
ए अघि भन्दै थियो नि के के गरेको छ, के के भनेको छ भन्ने
त्यस्तै हो।
हो, यही केटा हो है।
म बिरामी छु क्या, नगर्नु न।
ऊ त्यहाँबाट आउनु पऱ्यो, यो दुलो छ नि
भुट दुखेको मेरो भुट दुखेको।
किन त्यसो भने त आमालाई?
दुलोसम्म उतै बस्नु पऱ्यो।
आमालाई मैले केही भनेको छैन है।
अनि त्यहाँबाट यो दुलोबाट छिराउँदै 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 आएर
कहिले भने मैले आमालाई?
अघि के के गाली गर्ने,
आमा मैले केही भनेको छ त?
ट्याक्क टुसो हुन पऱ्यो।
कमेन्टमा गाली गर्ने भन्ने तिमी होइन?
ए कमेन्टमा चाहिँ कसले गाली गरेको थियो कि कस्तो शब्द बोलिरहेको थियो?
तिमीले हो त्यो फेक
म त रिस उठेर
मामा परिन।
आइडी बनाएर,
गोजीमा हाल त।
यता हेर त, ओइ
फेक आइडी बनाएर त्यसो भने तिमी
म फेक आइडी बनाउँछु नि। आमालाई कस्तो नराम्रो शब्द भन्यो
किन त्यसो गरे?
आमा आउनु त
क्या।
मिलाउनु पर्दैन कि, मिलाउनु
रेडी हुन्न खोइ त।
तिमी त नि।
पर्दैन भनेको। यो त्यहाँको जहिलेसम्म टुसो आउँदैन त्यतिसम्म ट्याक्क जाउँ न अगाडि। ताजा आउनु कि पुरै
बाँसको उमा पनि रहेछ माथि माथि।
खोइ आमा
यता हेर्नु त मामा, त्यहाँ लाइट।
लप्सी खोजिरहेको छ।
मामा त हेर्नु न, अलिक ब्याक गर्नु, शीतल भयो।
ल
शीतल। तपाईँहरू हो त्यति के बस्ने यो घाममा।
कस्तो राम्रो माथिबाट हल्काउँछ नि।
विनोद भाइ
मैले भनेको सेन्सहरू बुझेँ है भाइ, यो भन्नु पछि भन्नु राख्नु। ऊ त्यहाँ धेरै पर्दैन, तपाईँ मामा तलै होस्, तपाईँ यहीँ बस्नु होइन, बोरा राख्नु
यिनीहरू त राख्नु पर्ने।
यहाँ आएर यो खोप्दा यिनीहरू गर्नु है, यहाँ राख्नु, त्यो पनि मागेर यहाँ राख्नु, अनि यहाँ राखेर के ख्याल गर्नु भन्दाखेरि उयो हेर्नु, त्यो बोरा हेर्नु त, त्यो बोरानिर क्यामेरा नआइन्जेलसम्म यो मिलाएको जस्तै गरिराख्नु।
जानु न
अनि त्यहाँनिर क्यामेरा आइसकेपछि डाइलग ल भन्थे, अब यति भएपछि कसैले देख्दैन, अब घर जाउँ, यति है, घर जाउँ नभन्नु, अब यति भन्थे है, अब यति भएपछि कसैले देख्दैन।
विनोद भाइ
जोस् त्यो क्यामेरा यहाँ नआइन्जेलसम्म तपाईँहरू चाहिँ यसो हात गरेर यसो यताउता हेरेर पाइयो कि है, हल्लिँदैन विचार गर्नु है,
हेलो गाइस, मेरो सिन हुँदैछ, लाइक कमेन्ट सब्सक्राइब गर्नु है प्लिज।
बुझ्नु नि मैले भने है। बन्ठीलाई पठाउनु पहिला तल, तपाईँ नजानु।
बुम राखिदिनु, स्किप हटाउनु।
अनि ख्याल गर्नु तपाईँ दुईजना यता हेर्नु त, त्यहाँ उभिँदाखेरि अनुहार घाममा नपार्नु है,
कस्तो नपार्नु?
अनुहार के अनुहार घाममा नपार्नु कि, छायामै पार्नु कि। अनि बन्ठे तपाईँ चाहिँ यहाँ उभिनुपर्छ कि यहाँ आमाले तपाईँले यहाँ झारिदिनु पऱ्यो, आमाले झार्दै उतापट्टि सार्नु पऱ्यो है।
बाई दिदी।
आउँदा आउँदा त्यहाँ बस्नु,
आमा चाहिँ उता पुगिहाल्छ नि।
म यहाँ उभिने आएर अगाडि आएर।
अनि त्यसपछि यति भएपछि कसैले देख्दैन हो दिदी, अब त कसैले पनि देख्दैन, यतिसम्म है।
अनि जाम भन्नु कि नभन्नु?
नभन्नु
त्यहाँ हट्नु सर, त्यो स्टिक नै हटाउनु, त्यो त देखिन्छ पुरै छ।
यो
त्यो
तिमी हटा, तिमी हटा त्यहाँबाट।
होइन होइन, यो यो यो
त्यो छोड्दै
अघि म
खोइदिउ त
झारीतिर आउँदा त भाइ पो अगाडि छ त सर।
यता यता आउनु रोमिन सर, यता यता गाडीतिर।
होइन, भाइ पछाडि हुन्छ, भाइ तल खाल्टोमा हुन्छ
होइन, अघि झारीतिर आउँदा त ऊ अगाडि छ नि त।
हो, के भन्नु अर्को सिन हो यो, के भन्नु त्यो, त्यसपछि अर्को सिन आउँछ क्या
ल त्यहीँ
त्यति हुन्छ नि।
हो, त्यहाँबाट यता फर्किनु भयो नि हुन्छ आमा।
भाइ देखियो नि त तल, भाइ देखियो।
देखियो, केही हुन्न, उनीहरू हिँड्न थालेपछि बल्ल हिँड है तिमी।
ल माथि आइसकेपछि हिँड्छु नि नत्र।
ल बो बो
ल जाउँ,
ल एकदम स्लो जाऊ भाइ, उहाँ पुगिँदैसम्म त पुरै लोकाइसकेको हुन्छ फेरि।
ल जाउँ है त।
ल रोल एक्सन।
रोल।
आइज आइज भाइ।
जाऊ जाऊ छिटो जाऊ।
बोल्नु आमा, क्यामेरा होल्ड, क्यामेरा होल्ड।
ल अब यति भएपछि कसैले पनि देख्दैन।
कट। यहाँ देखाऊ मलाई, यहाँ भने त्यहीँ उभिनु है।
घाममा परिहाल्यो आमा कौन।
तिमी त्यहीँबाट झ्याकझ्याक गर्दै आऊ जस्तो लाग्छ मलाई। त्यहाँबाट सर आउनुपर्छ क्या, बिचमा होल्ड भएको जस्तो लागिरहेको।
हिँड्दा हल्लिहाल्छ नि, झ्याकझ्याक भइहाल्छ।
कहाँ हल्लिनु मैले? यो के काम भयो त यत्रो हल्लिएपछि त?
त्यता कुत्रै झराखन ल। यहाँहरू कति रहेछ नि सबै टेकेर प्लाट प्लाट बनाइहाल्छु नि।
त्यहीँ रोक्छु बल्ल त्यहाँ आएर
हेलो हेलो हाई गाइज, कस्तो भयो हाम्रो अभिनय हेरेर लाइक कमेन्ट सेयर गरिदिनु है प्लिज।
रोक्नु तपाईँ नचल्नु है, त्यहाँ गएर उभिनु।
तपाईँ वाक्कै लाउनु भयो।
सुन्यौ?
प्रोफेसनल क्यामेराम्यान भनेको ह्याङ गर्छ। प्रोफेसनल क्यामेरा।
भन्छ हामी गइहालौँ भनौँ, बरु हामी यहाँबाट गइहालौँ।
यता हेर त, त्यहाँबाट यसो चल्न चल्छ, खै कसो चल्छ,
यस्तो चल्न चाहिँ ठिक हुने रहेछ।
कस्तो
यहाँ गर्ने सर
त्यो हुन्न भाइ।
घरमा लग्नु कति जम्मा भएर छ यहाँ टेकेर हामीलाई त मृत्यु भएको धेरै।
अँ
यसो गर, त्यहाँबाट होइन, तल ल्याउ त क्यामेरा। हो, योबाट माथि ल्याऊ, माथि तान, माथि बिस्तारै यो हो, यो आउनु पऱ्यो। घर त के होइन नि?
ल तपाईँ देखिनु भएको नि
होइन, घर के घर, यो बाटोबाट तल नदेखियोस् है।
छैन। ओके
के अरे मामा अगाडि जानु, आमालाई समातिनु है, तल झर्नु है। ल बुझ्यौ नि? बुझ्यौ मैले भने?
ओके बस।
ल अझै तल आऊ, अझै तल आऊ, सुइँ ब्याग आऊ के। हो आमाले त्यो है जामिन भनेर हिँडिहाल्नु है।
त्यति मात्रै भन्नु। बन्ठे भाइ हामी यहाँबाट हिँडिहाल्नु।
त्यो पर्दैन, जाम मात्रै भन्नु।
रोल क्यामेरा
ए एक्सन।
जमिन।
जानु
कट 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 कट, पुग्छ। छिटो तान्यौ क्या तिमीले?
तानिन होला, एकचोटि हेर्छु है त म।
हेर तिमीले छिटो ब्याग लगायो कि? छोड्दै भाइ, आऊ आऊ, झर झर आऊ। डालै सालै जान्नु, यसमा केही जान्नु। ल मामा त्यो बोरा बोकेर हिँड्नु यहाँ।
अनि त्यो त्यहीँ राख्नुपर्छ नि फेरि देख।
यो भाइ चाहिँ उयो बोला
मेरो दुईटा भाइ, कान्छो र माइलो, जेठो अगाडि छ।
माइलो माइलो
माइलो गोविन्दे, कान्छो के अरे नाम विनोद, जेठो बन्ठे।
माइलो विनोद। जेठो अनि मलाई
बन्ठे बन्ठे भन्दा हामी नै राम्रो छौँ मलाई अलिक।
बराबरी छन् उस्तै मेरा भाइहरू हुन्।
के अरे अनि त्यहाँबाट मलाई चाहिँ के कुट्नु भएको त लात्ते लाताले त भात खाँदाखेरि
भाइहरूलाई कुट्न मिल्छ क्या, मलाई चाहिँ कुट्नु भएको छैन।
मिल्छ नि, रिस उठाउँछौ म ठोकिहाल्छु, रिस उठाउँछौ म ठोकिहाल्छु यसरी चुप चुप
मलाई माया गर्नुहुन्छ, मलाई कुट्नु भएको छैन।
फाइदै छ फाइदै।
चुप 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 भनेर उसलाई कुटेको मैले त्यसरी।
त्यसरी कुट्यो अरे।
मलाई चाहिँ आज कुट्नु भएको।
ल
भाइ तिमी
अन्त चोखो खान्छ नि यिनले।
ओ झर्ना हिँड छिटो जाउन त यार, यत्रो बेर लाग्छ मेकअप गर्न यार।
जान्न त
कति बजी घडी हेर त।
अनि दाल बनाएँ नि त प्रभु।
मामा तपाईँ कति ठड्याउनुहुन्छ कि यार,
दाल बनाए। दाल हामी बसाएर गएको, तिमीले बनायौ।
कामै यही गर्न आएपछि के काम गर्नु यार।
अनि मलाई धान भनेको हो नि, कति बनाइछिन् त राम।
आफूले झन् आज दिनभरि भाँडा माझ्छ नि घरमा।
गएर यसो दाउरा एउटा भाटो घचाडिन् कि के हारिन् गरी
मरी मरी आगो फुकेरै
ल हेर्नुहोस् है यहाँ सासु बुहारीको झगडा।
फुक्नै पर्दैन त्यहाँ, आगो आफै बल्छ, हामीलाई थाहा छ। मैले ठिक्क पारेर हालेर गएको, यति गर्दा पाक्छ भनेर। ए
ल हेर्नुहोस् है साथीहरू झगडा भनेर।
आमा यति पानी हुन्छ होला है?
आइ पानी अलि हाल, साह्रो भात खान सक्दैन।
पानी छ।
अलिक गिलो गिलो बनाउने भए
अलिक
भात त साह्रै मिठो हुन्छ।
तिमी छुट्टै सानो कुकरमा पकाएर खाऊ, तिमीलाई पकाउन सक्दैन हामी।
रोमन सर अझै लाइन आएन क्या यार, लाइनै छैन, लाइनै छैन।
चामल ढाडिएको मात्रै खान खोज्छ, यहाँ आफूलाई हुँदैन। लगाइराख न अहिले, म त्यहाँ पकालेर गर्छु।
बिहानैदेखि छैन?
ए
अँ
बसाइ पो हाल्ने हो त, कहाँ लगिराख्नु हो
बिहानैदेखि छैन?
थिएन होला,
र? तिर्खो हराउनु पर्यो नि, यति हुनुपर्छ चामल।
थियो एकचोटि त थियो, बिहान त थियो, अहिले छैन।
आउँछ होला।
ए धेर छ,
जाम।
धेर छ,
एउटा त फुलै छ बेटी, एउटा चेन्ज गरेको छैन।
एउटै खनाउ न।
यस
सासु काम गर्दैछन्,
सरी सरी, के अरे यो सामानहरू हेर है विनोद भाइ, यो सामान त्यो लाइटहरू बोकेर हिँड्न मामा त।
के अरे घाम काट्ने पनि लिएर हिँड त, हँसिया लिएर हिँड।
सासु काम गर्दै हुनुहुन्छ, बुहारी चाहिँ यहाँ मेकअप गर्दै हुनुहुन्छ।
ए बुहारीको कामै छैन, मान्छे म लगेर बेच्नु 500 रुपियाँ दियो भने म लगेर लैजा भन्ने।
तिमीलाई बेचिदिउँला नि बरु 500मा।
भाइ त्यो चप्पल ल्याउ त मेरो भित्रबाट।
आमा मलाई चप्पल दिनु न।
अहिले दिन्छु नि भर्ख पारेर।
ए चप्पल खै त? ए यहाँ रहेछ।
तपाईँको चप्पल खुट्टा होला नि त, तपाईँलाई चप्पल
त्यही भने खुट्टामा ल्याइदिउँ आमाले खोजेर।
काहीँ नभएका 150 रुपियाँको चप्पल लगाउनु यत्रो यत्रो।
बुहारीलाई जङ्गल, तिम्रो घर कस्तो बनाएको छ त्यहाँ हेर्न जाऊ।
600 रुपियाँ परेको। हजुर।
तिम्रो घर उहाँ जङ्गलभित्र कस्तो बनाइदिएको छ गएर हेर।
वाउ,
त्यहीँ बस्ने तिमी।
नसकिने भयो। के के चाहिन्छ?
तिमीलाई सिरक डस्न लगेर
लुगाहरू चाहिन्छ?
अनि माथि तेर्सा काटेको छैन नि
छोरा बुहारीलाई सिरक डस्न पुऱ्याउनु जान्छु भनेर यहाँ बुढोलाई मक्ख पारेर बाँसमा फेरा घुसारेर आएको।
मामा, त्यत्तिकै हल्लिएर एउटा भिडियो तेर्सा मात्र बस्यो, कामै छैन मामाको।
अब त्यो कपडा तन्नु त्यो पछाडि लिएर हिँड,
त्यो तेर्सा काट्नै बाँकी छ क्या मामाको बोट बनाउनलाई।
पछ्यौरा कति लिनु? पछ्यौरा
ल्याउनु 20-25 वटा।
यो सरले त म त के गर्ने होला कि?
हामीले बाँसघारीमा लुकाएर आएछौँ, सिरक डस्न लैजाऊ।
ल हेर्नुहोस् दर्शकवृन्द, गाउँले
त्यही छ।
घरमा लागि मैले गर्ने
बुहारीको सुटिङ, गाउँले बुहारी सिरियल सुटिङको रिपोर्ट यहाँलाई प्रत्यक्ष
होइन मेरो
कति पछि पऱ्यो कि तिमी भन त, नगर त।
देखाइरहेको छु। कस्तो लाग्छ
केमा पछि
कमेन्ट गर्नुहोला है त, सेयर पनि गर्नुहोला, धेरैभन्दा धेरै माया गरिदिनु होला।
कसलाई
यो रोलमा चाहिँ उहाँ
सबैभन्दा राम्री लाग्छ अरे, मनपर्छ अरे हाम्रो भाउजूलाई।
मेकअप गर्नुहुने चाहिँ बुहारीको रोल,
बिचरा त्यो
सबैभन्दा
अनि अर्को
सरलाई,
गएकी सडेकी
उहाँ हुनुहुन्छ तरकारी केलाउने,
त्यो बुहारीलाई के गरे कि हौ
मान्छे भन्ने पात भनेको चाहिँ डल्ली
उहाँ
त्यस्तो,
भनेर लास्टमा बुझ्न
चाहिँ
के गरे कि हौ त्यो
भन्नु पर्यो।
सासु है।
बुहारीलाई माया गर्नु न हौ।
म चाहिँ उहाँ दिदीको भाइ बनेर खेलेको छु, बन्ठे भाइ अर्थात् बन्ठे मामा।
झर्नालाई डल्ले दिनभरि
बन्ठे भ्लगलाई यहाँले सब्सक्राइब गरिदिनुहोस् अनि त्यहाँ आएको हरेक भिडियो हेर्नका लागि चाहिँ बेल आइकन अन गरिदिनु होला है, अलमा क्लिक गर्नुहोला।
ल्याउँदा अरू नभन्ने, सिलरको नाति बलेको छ, कुन चलाएको हुन्छ, हात दुखेको हुन्छ, बेलुका सनक्क दाना खान्छ आरामले। यो सोच होइन।
माया
खाएको
त्यसपछि त्यहाँ प्रत्येक
गर्दैन,
थाल 10 चोटि धोयो एउटै थाल, अरू केही छैन।
हप्ता आउँछ त्यो भिडियो, गाउँले बुहारी कसरी
भाँडा
कसम भनेको
सुटिङ हुँदैछ,
जतासुकै पकाउँदैन।
मैले बिहा गरेको थिएँ भने तपाईँलाई दिन्थिनँ घर
कति कति भएको आउँदैछ भन्ने कुरा सुटिङ रिपोर्टहरू यहाँलाई प्रसारण गरिरहेको छु।
भाँडा फुट्ने गरिदिन्थेँ म त्यसो।
तिमीलाई पनि मेरो खुट्टामा
सबै भिडियो राम्रोसँग हेरिदिनु होला। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द माझ नमस्कार भन्दै यो भिडियो पस्केको छु।
औँलामा राखेर दुई
सबैलाई मन पराइदिनु होला यो भिडियोहरू।
छिटो हिँड जा।
गएर छिटो छिटो गरेर आइहाल्नु त दुई।
मामा जाउँ न, जाउँ न हेर्ने
यहाँ त हामी बिहान भात खान्छौँ 12 बजी, 4 दिन गरेर हौ
ल हामी माथि जङ्गलमा जाँदैछौँ है त। जङ्गलमा चाहिँ यो मेरो भान्जा भान्जी
विनोद भाइ आऊ, आमाले गर्छन् सबै।
भएर
अब
अनि नाति अनि त्यसपछि
एउटा भइरहेछ।
एउटा भयो
यति नै उनीहरूलाई चाहिँ जङ्गलमा घरमा सुतेको अवस्थामा गएर हामीले मर्तेल छर्केर आगो लगाउने उनीहरूको घरमा त्यो कार्य
आमा कति दिनुभयो भन्नु भनेर बाँसगाडीमा हल्लिएर हिँड्ने यहाँ गरेर
भइसक्यो सबै
गर्दैछु। हेर्दै जानु होला है त, कस्तो लाग्छ।
आएको हामी
त्यही सिरक डस्न लुकाएर आएर सिरक
अब यहाँ हामी दिदीभाइ मिलेर त्यो जङ्गलमा घरबाट निस्केर गएको भान्जा भान्जी बुहारी अनि नाति
एउटा एकछिन जान्छु, नगर। हेर्नु न आमा, भन्नु त तपाईँको छोरोलाई।
त्यहाँ बास बसेको बेलामा चाहिँ हामी दिदीभाइले गएर मट्टितेल छर्केर आगो लगाइदिनेछौँ त्यो सानो झुपडीमा।
तिमीलाई चाहिँ फेरि यस्तो ल हेर न तिमी यो
हेर्नु होला है त।
यत्रो टमाटर अचार ल्याएर के
रोमन सरले
यति बाक्लो यति बाक्लो भएछ कि लटक्क भयो।
काम छ, तरकारीमा हाल्न परिहाल्छ।
हो र आज कुक
म तपाईँलाई एउटा बेस्ट
अरू
तिमी हो भाइ
आइडिया दिन्छु।
होइन के त्यो खुर्सानी पिरो के भातमा अझै मासुमा दुइटा हाल्नु, अचार तिनवटा हाल्नु।
खुर्सानी ल्याएर नि त।
कि जड्या हो?
रोहन सर, रोहन सर ऊ आउँदैन त
लास्टै पिरो छ,
जड्या हो तिमी?
लास्टै पिरो छ आमा त्यो अचार,
बाबु यार, तिमी यार त्यस्तो मलाई जडिएको जस्तो न यस्तो यस्तो कुरो नगर त होइन
पिरो छ आमा त्यो अचार बेसरी
दालमा हाल्नु कि अब दुईटा जति टमाटर।
पर्दैन पर्दैन।
जस्तो।